कति मानिसहरू आँटेर गर्ने खालका हुन्छन् भाग 2। जय मसीह। आज शनिबार मार्च 9 तारिक फागुन 25 गते। आजको वचनको खण्ड रहेको छ जकरिया 7:11-12 पद, जसमा लेखिएको छ, तिनीहरूले ध्यान दिएर सुन्नलाई इन्कार गरे, तिनीहरूले सुन्न मानेनन्। यो कुरा स्वीकार्नुहोस्, केही मानिसहरू परिवर्तन हुन कदापि तयार हुँदैनन्। उनीहरूले तपाईँको समय र शक्तिको माग गर्दछन्, तर जब तपाईँ खास कुरामा आउनुहुन्छ उनीहरूले प्रगतिको लागि मूल्य तिर्दैनन्। तिनीहरू को हुन्? पहिलो, ती मानिसहरू जो बोल्न चाहन्छन् तर अरूको कुरा सुन्न चाहिँ चाहँदैनन्। याकुबले दुई प्रकारका मानिसहरूका बारेमा बताउँछन्, सुन्नेहरू र गर्नेहरू। याकुब 1:22 पदमा लेखिए चाहिँ वचन पालना गर्नेहरू हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। अरू मानिसहरूको आवश्यकताहरू पूरा गर्न अन्त्यहीन प्रयत्न गर्नुको सट्टा त्यसो गर्न सक्नुहुनेसँग उनीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गर्नुहोस्। तिनीहरू प्रभुमा निर्भर हुनुपर्दछ, तपाईँमा होइन। दोस्रो, जो मान्छे तपाईँ उनीहरूलाई सहायता गर्न योग्य हुनुहुन्छ भन्ने सोच्दैनन्। येशूलाई उहाँको आफ्नै गृहनगरमा आदर गरिएन, तैपनि उनीहरूलाई चाहिएको व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। यूहन्ना 1:11-12 पदमा यो कुरा हामी हेर्न सक्छौँ। अवसरले सधैँ ढोका घचघचाइरहँदैन। कहिलेकाहीँ यो पहिचान र कदर गरियोस् भनी यत्तिकै खडा रहन्छ। जब मानिसहरू तपाईँको सहयोग र सल्लाह स्वीकार गर्न चाहँदैनन् भने उनीहरू वृद्धि हुन र आफ्ना समस्याहरूको सामना गर्ने तयार नभएका हुन सक्छन्। तेस्रो, ती मानिसहरू जो तपाईँसँग भएका कुरा चाहन्छन् तर तपाईँ जे जान्नुहुन्छ त्यो जान्न चाहँदैनन्। उनीहरू सहायता चाहन्छन् तर निर्देशन चाहँदैनन्। सान्त्वना लिएको चाहन्छन् तर सुधार गरिएको चाहँदैनन्। अनि यदि तपाईँले उनीहरूलाई यसरी बाँच्न भनी सिकाउनुको सट्टा उनीहरूलाई छुट्याइरहनु भएको छ भने तपाईँले उनीहरूलाई वास्तवमै मद्दत गरिरहनु भएको छैन। दाउदले भने भजन सङ्ग्रह 119:51 पदमा, म माथि क्लेशहरू आइपरेको असलै भयो ताकि म तपाईँका विधिहरू सिक्न सकूँ। अक्सर मानिसहरूले सही के हो भन्ने बुद्धिको महत्त्व थाहा पाउन अघि गलत के हो भन्ने कुराको पीडा अनुभव गर्नुपर्छ। यसकारण मानिसहरूलाई सहायता गर्ने सम्बन्धमा विवेकशील हुनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।